पदको लोभ देखाएर, सत्ताको मिठो प्रलोभन दिएर जब रविलाई प्रधानमन्त्री पदको प्रस्ताव गरियो, त्यति बेला धेरैले सोचेका थिए सायद तिमी पनि त्यही भ्रष्टाचार, स्वार्थ र घिनलाग्दो राजनीतिको साम्राज्यमा समाहित हुनेछौ। तर तिमीले त्यो पदलाई शिरमा होइन, पैताला मुनि कुल्चियौ र आफ्नो स्वाभिमानलाई रोज्यौ। त्याग भनेको के हो? आफ्नो आत्मसम्मानको लागि सत्तालाई अस्वीकार गर्नु भनेको के हो? त्यो तिमीले रोजेको सङ्घर्षको बाटोमा हिँड्नेहरूलाई मात्र थाहा हुन्छ। जब तिमीलाई असंवैधानिक तरिकाले स्वतन्त्रताको अधिकारबाट वञ्चित गरियो, जब अन्धकारले भरेको काल कोठरीमा तिमीलाई बन्धक बनाइयो, त्यति बेला ती अत्याचारीहरूलाई लागेको थियो अब यो आवाज सधैँको लागि मौन हुनेछ। एकछिन त जनतालाई पनि लाग्यो अब तिमीलाई फेरि जीवित र निर्भीक रूपमा देख्न पाइने छैन। तर तिमी हार मानेको मान्छे कहाँ थियौ र? तिमी त दलदल, त्यो षड्यन्त्र र त्यो अन्धकारको भुमरीलाई चिरेर फेरि उज्यालोमा फर्कियो। साहस भनेको के हो? विपरीत परिस्थितिमा पनि अडिग रहनु भनेको के हो? जो तिमीले जीवनको अध्ययन गर्ने जो कोहीले बुझ्न सक्छ। देशलाई दशकौंदेखि कब्जा गरेर बसेका गिद्धीहरूको उच्च तहको भ्रष्टाचार, व्यथिति र चरम अपराधको जरा नै हल्लिने गरी पर्दाफास गर्ने अभियानमा तिमी एक्लै उभियौ। तिमीले केवल भ्रष्टाचारीको विरोध गरेनौ, तिमीले निदाइरहेका राष्ट्रको चेतनालाई जगायो। निराशा र मौनतामा बाँचेका नेपालीहरूलाई आशा, साहस, प्रतिरोधको भाषा सिकायो। त्यसैले आज तिम्रो पाइला, जनताको पाइला एउटै दिशामा अघि बढिरहेको छ। तिमीले कहिले पद र शक्ति या व्यक्तिगत लाभको खोजी गरेनौ। तिमीले कर्म गरिरह्यौ, सत्यको पक्षमा उभिरह्यौ। परिणामको चिन्ता नगरी सत्य कर्म गर, फलको आशा नगर भन्ने भनाइको जीवन्त उदाहरण तिमी स्वयं हौ। त्यसैले आज पनि तिमी माथि भएका बेइमानी, तिमीमाथि गरिएको अन्याय र तिमीलाई रोक्न गरिएको प्रयासहरू सम्झँदा नेपाली जनताको मन पोल्छ। याद रहोस्, जनताको विश्वासलाई कमजोर ठान्नेहरूको लागि इतिहास कहिले दयालु हुँदैन। अन्यायको सीमा हुन्छ, तर जनताको धैर्य फुटेपछि त्यसको आवाज रोक्न कसैले सक्दैन। नेपाली जनताले अब अन्याय सहेर बस्ने परिस्थितिलाई धेरै पछाडि छोडिसकेका छन्। हेका रहोस्, सरकार जनताको आशा, स्वाभिमान र विश्वासमाथि खेलवाड गर्नेलाई समयले अवश्य जवाब दिन्छ।